नेपाल प्रहरीमा चाहिँ हालसम्म कतिजना चाहिँ आइजिपीहरू भइसक्नुभयो भनेर तपाईहरुले जान्न चाहनुभएको थियो। त्यो भएर चाहिँ मैले आजको यस भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हालसम्मका आइजिपीहरूको सबैको चाहिँ कुन कुन सालमा हुनुभयो, कुन चाहिँ महानिरीक्षक चाहिँ कहिले नियुक्त हुनुभयो, यो बारेमा डिटेल्समा बुझाउने छु। तपाईहरु जवानको लिखितको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट भनेको फर्स्ट अनि लास्ट, अनिखेर तपाईहरुले एक दुईटा लास्टको एक दुईटा मासतिरसम्म जान्यो भने त्यति भए कहिलेकाहीँ सोध्ने गर्छ फर्स्ट र लास्ट, अरू भनेको बिचको त्यति सोध्दैन। यदि तपाईँहरू अरू अरू असै इन्सपेक्टरको तयारी गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो पनि सोध्न सक्छ, नेपालका 20औं महानिरीक्षक को हुन्, 18औं कुन हुन्, त्यसरी चाहिँ सोध्न सक्छ। ढिला नगरी भिडियो सुरु गरौँ। आजको एक नम्बर क्वेसन रहेको छ, नेपालका प्रथम आइजिपी भनेको चाहिँ तोरण शमशेर जबरा रहनुभएको छ। तोरण शमशेर जबरा चाहिँ 2007 साल चैतमा चाहिँ महानिरीक्षक आइजिपी भएर चाहिँ यो चाहिँ कार्यकाल पुरा गर्नुभयो। त्यसपछि दोस्रो नम्बरमा रहेको छ, दोस्रो नम्बरमा भनेको नर शमशेर जबरा, चैत 7देखि नर शमशेर चाहिँ 2010सम्म रहनुभयो, 7बाट 10सम्म। त्यसपछि अर्को रहेको छ नम्बर 3मा ज्ञानबहादुर याक्थुङ्बा। ज्ञानबहादुर याक्थुम्बा चाहिँ 2010देखि 2010 मङ्सिरदेखि 2012 भदौसम्म रहनुभयो। त्यसपछि चौथो नम्बरमा हुनुहुन्छ गोपाल शमशेर जबरा। गोपाल शमशेर जबरा चाहिँ 2012देखि चाहिँ 2013 भदौदेखि साउनसम्म एक वर्ष जति बिताउनु भयो यिनले पनि। त्यसपछि अर्को रहेको छ 5 नम्बरमा रहनुभएको छ पूर्णसिंह खवास, 2013 साउनदेखि 2014 भदौसम्म। त्यसपछि भनेको 6 नम्बरमा आउनुहुन्छ ढोन्डीराज शर्मा। ढोन्डीराज शर्मा चाहिँ नेपालका छैटौँ महानिरीक्षक आइजिपी रहनुभयो भने 2014देखि 2018सम्म यिनको कार्यकाल रहेको थियो। सातौँमा हुनुहुन्छ पहल सिंह लामा। पहल सिंह लामा भनेको चाहिँ 2018देखि 2023 असारसम्म रहनुभयो। आठौँमा हुनुहुन्छ रोमबहादुर थापा, 2023 असार 2021देखि 2023देखि चाहिँ 2029सम्म असारसम्म रहनुभयो। त्यसपछि भनेको 9 नम्बरमा हुनुहुन्छ खडकजित बराल, 2029 साउनदेखि 2035 जेठ। हाम्रो दशौँ स्थानका आइजिपी हुनुहुन्छ दुर्लभ कुमार थापा। यिनको कार्यकाल 2035देखि साउन 35देखि चाहिँ 2039 जेठसम्म रह्यो। त्यसपछि हाम्रो 11औँमा हुनुहुन्छ दिलबहादुर लामा, 2039देखि 2043 जेठसम्म रह्यो। हाम्रा 12औँ महानिरीक्षक हुनुहुन्छ हेमबहादुर सिंह, 2043 साउन असारदेखि चाहिँ 2047 जेठ। हाम्रा 13औँ महानिरीक्षक हुनुहुन्छ रत्न शमशेर जबरा, 2047देखि 2049। चौधौँमा हुनुहुन्छ मोतीलाल बोहरा, यिनको कार्यकाल 2049 फागुनदेखि 2053 माघसम्म रह्यो भने 15औँ महानिरीक्षक हुनुहुन्छ ध्रुवबहादुर प्रधान, 2053देखि 2054 रहनुभयो चैतदेखि मङ्सिरसम्म। हाम्रो 16औँ महानिरीक्षक हुनुहुन्छ अच्युत कृष्ण खरेल, 2053देखि 2053 फागुनदेखि 53 चैतसम्म चैत, त्यसपछि भनेको 54 मङ्सिर 75 आशीर्वाद रहेको छ यिनको कार्यकाल। त्यसपछि भनेको हाम्रो 17औँ महानिरीक्षक हुनुहुन्छ प्रदीप शमशेर जबरा, 17औँ महानिरीक्षक 2057 आश्विनदेखि चाहिँ 2059 पौषसम्म रहनुभयो। 18औँ महानिरीक्षक हुनुहुन्छ श्याम भक्त थापा। श्याम भक्त थापा चाहिँ 2059 पौषदेखि चाहिँ 2063 भाद्रसम्म हुनुभयो। हाम्रो 19औँ महानिरीक्षक हुनुहुन्छ ओम विक्रम राणा, 2063 भाद्रदेखि चाहिँ 2065 भाद्रसम्म। हाम्रो 20औं महानिरीक्षक हुनुहुन्छ हेमबहादुर गुरुङ। हेमबहादुर गुरुङ भनेको चाहिँ 2065 असोजदेखि चाहिँ 2065 फागुनसम्म हुनुभयो भने हाम्रा 21औं महानिरीक्षक हुनुहुन्छ रमेश चन्द्र ठकुरी, 2065देखि 68सम्म। हाम्रा 22औं महानिरीक्षक भनेको रविन्द्र प्रताप शाह, 2068देखि 2069। 23औँमा हुनुहुन्छ कुबेर सिंह राणा। कुबेर सिंह राणाको चाहिँ 2069देखि 70 कार्तिकसम्म रह्यो। 24औं महानिरीक्षक हुनुहुन्छ उपेन्द्र कान्ता अर्याल। उपेन्द्र कान्ता अर्याल चाहिँ 2070देखि मङ्सिरदेखि 2073 फागुनसम्म। त्यसपछि भनेको 25मा हुनुहुन्छ प्रकाश अर्याल। प्रकाश अर्यालज्यूको चाहिँ 2073 चैतदेखि 2074सम्म रह्यो। नेपालका 26औं महानिरीक्षक चाहिँ को हो भनेर बेला बेला सोधिदियो भने चाहिँ तपाईँहरूले सर्वेन्द्र खनाल। सर्वेन्द्र खनालको चाहिँ 2074देखि 2076सम्म रहेको थियो। कहिलेकाहीँ सोधिन सक्छ एक दुईवटा। अहिले त हाम्रो 31औं भइसके, प्राय नसोध्न सक्छ। अहिले चाहिँ तपाईँहरूले 30 र 31 मात्रै पढ्नु भयो, नभए नि सर्वेन्द्र खनालबाट चाहिँ तपाईँहरूले पढ्न सक्नुहुनेछ। 26 पछि 27औं रहेका छन्। 27औं भनेको चाहिँ ठाकुर प्रसाद ग्यावाली। ठाकुर प्रसाद ग्यावालीको चाहिँ 2076देखि 2077सम्मको रह्यो कार्यकाल। त्यसपछि 28औं रहेका छन् हाम्रा। 28औं महानिरीक्षक भनेको चाहिँ शैलेश थापा छेत्री। उहाँको कार्यकाल चाहिँ यहाँ चाहिँ अङ्ग्रेजीमा रहेछ, तपाईँहरूले डेट बुझ्नु होला। 2022देखि नोभेम्बर जुलाई 9 2022देखि चाहिँ मे 1 2022सम्म रहेको थियो यिनको कार्यकाल। 29 भनेको 29औं महानिरीक्षकको कार्यकाल चाहिँ हाम्रो धीराज प्रताप सिंह हुनुहुन्थ्यो। धीराज प्रताप सिंह चाहिँ 29औं महानिरीक्षक हुनुहुन्छ। उहाँको कार्यकाल पनि तपाईँहरूले मे 2022देखि, मे 3 2022देखि चाहिँ मार्च 24 2023सम्म चाहिँ रहेको थियो। तपाईँहरूले यो डेट पनि याद गर्न सक्नुहुनेछ। धीराज 29औं पछि चाहिँ हाम्रो 30औं भनेको चाहिँ बसन्तबहादुर कुँवर रहेका छन्। बसन्तबहादुर कुँवर भनेको चाहिँ 30औं रहेका छन्। यो तपाईँहरूले 30औं महानिरीक्षक को रहेका थिए भनेर सोध्न सक्छ, यो तपाईँहरूले पढ्नु पर्यो। प्राय यो 3 महिनाभन्दा अगाडि चेन्ज भइहाल्यो भने त त्यो नसोध्न पनि सक्छ। यदि तपाईँहरूले भर्खरै भएको छ, अहिलेको हाम्रो 31औं महानिरीक्षकको बारेमा नि जान्नु पर्यो है त। बसन्तबहादुर कुँवरको चाहिँ 2023देखि चाहिँ मार्च 24सम्मबाट चाहिँ 2025 मार्च 18मा चाहिँ यिनको कार्यकाल रहेको थियो। अहिले चाहिँ हाम्रो दीपक थापा, अहिलेका हाम्रा 31औं महानिरीक्षक भनेको दीपक थापा हुनुहुन्छ। दीपक थापा चाहिँ कहिले नियुक्ति हुनुभयो भनेर सोध्यो भने 2025 मार्च 28 भनेर यहाँ दिएको छ। तपाईँहरूले यो नेपाली डेट कण्ठ गरेर पनि पढ्न सक्नुहुनेछ, नेपालीमा सोध्छ प्राय। कतिौँ महानिरीक्षक भनौँ भने 31औं महानिरीक्षक, त्यति बुझे भइहाल्यो। यो चाहिँ मैले गुगल र विकिपिडियाबाट निकालेको स्रोतबाट हो। यदि काहीँ केही मिस्टेक भएको रहेछ भने जानकारी गराउनु होला, फेरि हामीले चाहिँ कमेन्टमा अथवा डिस्क्रिप्सनमा चाहिँ सच्याउने कोसिस गर्नेछौँ। के कस्तो लाग्यो भिडियो, तपाईँहरूले खोजे अनुसारको भिडियो पाउनुभयो भने लाइक गर्नुहोला। आजको लागि चाहिँ यति नै रहेको छ है त। हस् त, धन्यवाद। जय नेपाल।